नमस्कार, स्टक आइडिया च्यानलमा यहाँलाई स्वागत गरेँ। सदाजी तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। हिजो राति फुटबल हेर्दा आज उठ्ने काम नै ढिला भयो, सो भिडियो पनि ढिलो आएको छ। हिजो फुटबलको भरपुर मनोरञ्जन लिनुभयो होला भन्ने अपेक्षा पनि रह्यो। नमस्कार भन्नुहुन्छ, सिओआरबिएल बाई गर्दा कस्तो हुन्छ? मैले चाहिँ सिओआरबिएल अहिले के भन्छु भन्दाखेरिमा अब यो पहिला नै धेरै मुभ भएर माथि माथि सस्टेन भएको कम्पनीतर्फ नलागौँ। यो कुनै फन्डामेन्टल बेसिसका आधारमा यो लेभलमा सस्टेन भएको कम्पनी पनि होइन। अहिले राम्रा कम्पनीहरू पनि घटेर निकै तल आइरहेका छन्। त्यस कारणले यो टाइपको भन्दा अलि राम्रो फन्डामेन्टल भएकोतिर लाग्नुहोस् भन्ने सुझाव दिन्छु। अब टेक्निकल्ली हेर्नुहुन्छ भने के देखिन्छ त भन्दाखेरि 1530 भन्दा तल स्टप लस हुन्छ। सपोर्ट बाई स्ट्राटेजी गर्न चाहिँ मिल्छ है। ब्रेकडाउन हुन्छ भने 1196मा सपोर्ट छ भने माथि गइरहँदाखेरि हामीले पहिलो टार्गेट चाहिँ 2000 अनि दोस्रो 2400 हुन्छ। मैले त्यो सम्भावना अब कमजोर देखेको छु माथितिर जाने है। यस्तोमा रिस्क चाहिँ नलिनुहोस् भन्ने सुझाव पनि रहन्छ मेरो त। त्यसपछि अभियान सरी जिएमएफबिएस र अभियानको कुरा आयो है। एभिवाइएन अभियान हेरौँ। अभियानको कुरा गर्नुहुन्छ भने अहिले लगभग तपाईँको 1075मा छ। यो पनि राम्रो फन्डामेन्टल नै भएको मध्येको कम्पनी हो है, त्यसमा अतिशयोक्ति छैन। 1000 बिलो लाग्छ भने स्टप लस गर्ने गरी अहिले बस्दा नै हुन्छ। 1200 1300 पहिलो र दोस्रो टार्गेट हुन्छ। 856को लेभलमा छ, यसले राम्रै सङ्केत गरिरहेको छ भने एडिएक्सले पनि नराम्रो सङ्केत गरेको छैन। सो अहिले होल्ड गर्दा हुन्छ। नयाँ इन्ट्रीको लागि पनि ओके छ, तर टाइट स्टप लस 1000 बिलो क्लोज हुन्छ भने स्टप लस चाहिँ गर्न बिर्सनु भएन है। जिएमएफबिएस अल्ट्रा लो क्याप हो, तर यसको फन्डामेन्टल भने पछिल्लो समय अलिकति बिग्रिएको छ। गणपति लघुवित्त जसरी फन्डामेन्टल अवस्था बिग्रियो त्यो हिसाबले प्राइस पनि डिस्काउन्ट भइसकेको छ। त्यसकारण अब चाहिँ हामी प्यानिक सेल यसमा गर्नु उचित देख्दैनौँ। बाईको लागि गजब बाई जोन हो, 1126देखि लिएर 1200को जोन बाई गर्न सक्नुहुन्छ। सर्ट स्विङको लागि गजब नै छ यो। यसको जम्मा कित्ता नै एकदम कम छ कि सर्ट स्विङको लागि अल्ट्रा लो क्यापमा ट्रेड मात्रै गर्छु भन्नुहुन्छ भने यो राम्रो हो। 4,85,000 कित्ता मात्रै मैले सप्लाई बेसिसमा मात्रै भने। किन त्यसो भने त भन्दा इपिएस राम्रो भए पनि डिस्ट्रिब्युटेड इपिएस चाहिँ कमजोर छ र नेटवर्क चाहिँ ठिकै हो है। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा छैन। इपिएस भने राम्रै देखिन्छ 82-83को थर्ड क्वार्टर रिपोर्ट अनुसार। अब फोर्थमा कस्तो आउँछ हेरौँ। 1132मा चाहिँ धेरै नै स्ट्रङ सपोर्ट छ भने यसले भेरी सुन 1354सम्म 50सम्मको यात्रा चाहिँ दिनेछ है। एक दुई दिनमै दिन्छ बढ्न थाल्यो भने। टिटिएलको कुरा छ। टिटिएल हेर्नुहुन्छ भने अहिले 736मा चलिरहेको छ। मैले अब चाहिँ बाई गर्ने बेलामा आएको छ टिटिएल भनेको थिएँ, स्टिल त्यही नै कुरा हो। आरएसए 45को लेभलमा आइसकेको छ भने अब बढ्न सुरु गरेको छ। स्टप लस 696 बिलो क्लोज हुन्छ भने स्टप लस गर्ने गरी नयाँ बाई पनि बन्छ। 800 पहिलो र 898 दोस्रो टार्गेट हुन्छ है। आरएलएफएल को कुरा छ। आरएलएफएलको कुरा गर्नुहुन्छ भने अहिले छ यो, यसको मूल्य 470, सिम्स गुड नै होइन। Stop loss below 440 and target first 508। अहिले बिचमा छ, तपाईँ किनिसक्नु भएको होला होइन। नयाँ लिनुभयो भने पनि स्टप लस अलिकति तल चाहिँ पर्छ। अब छ भने चाहिँ हामीले यो लेभल हेरौँ है, 509मा टार्गेट हेरौँ, त्यहाँ पुग्यो भने हामीले बिक्री गर्न सक्छौँ। समताको कुरा गरौँ। समता पनि सप्लाई कम भएकै मध्येको कम्पनी हो, धेरै नै सस्तो भएर बस्यो होइन। किन्न मिल्ने जोनतिर 720तिर मजाले बस्यो धेरै लामो समय र अब 784को पहिलो टार्गेट एकदम छिटो एचिभ गर्छ यसले। त्यसपछिको दोस्रो टार्गेट फेरि पनि 850 र 900 दोस्रो र तेस्रो टार्गेट हुन्छ। फन्डामेन्टल ठिकै हो भने 23,66,000 किता सप्लाई भएको कम्पनीलाई नराम्रो भन्न चाहिँ मिल्दैन है, यस कारणले लिन मिल्छ। यही नै पेरिफेरीको सप्लाई भएको अर्को कम्पनी भिएलबिएस पनि हो है। यो पनि 680को लाइनतिर छ, यसको पनि सपोर्ट 650तिर छ, यसलाई पनि वाच लिस्टमा राख्न मिल्यो। अर्को छ एसएमपिडिएस सम्पदा पनि सप्लाईको आधारमा ठिकै छ र सस्तो भएको थियो, 735सम्म झऱ्यो है, 780मा चाहिँ एकै दिनमा बढेको थियो। 875 चाहिँ फरकै पर्दैन, त्यसका माथि पर्नु भएको थियो भने तपाईँले इन्ट्राडे लो बेसिसमा यसलाई एभरेज डाउन गर्न मिल्छ। वाच लिस्टकै रूपमा बुझ्नुहोस् न यसलाई है।
माउन्टेन फन्डामेन्टल राम्रो मध्येको हाइड्रो पावर हो, यसमा डाउटै छैन है। राम्रो बढेको छ 3 दिनमै होइन, 2 दिनमै राम्रो बढ्यो, 560देखि 588 पुगेको छ। पहिलो टार्गेट नै 627 हुन्छ, त्यो धेरै छिटो एचिभ हुने देखिएको छ। यस्तै अर्को कम्पनी तपाईँलाई दिन्छु म, सिक्लेस भन्ने कम्पनी पनि राम्रो फन्डामेन्टल भएको अहिले भर्खर बढ्न सुरु गरेको कम्पनी छ, 570मा छ। स्टपलस तपाईँ 550को राख्नुहोस्, टार्गेट 1 600, टार्गेट 2 625, 675देखि 700सम्मका टार्गेटहरू हामी सेट गर्न मिल्छ। फन्डामेन्टल राम्रो मध्ये 10% माथि यसले लाभांश दिन सक्छ। नमस्ते सर भन्नुहुन्छ, नमस्कार। युएमआरएचको सेल टार्गेट भन्नुभएको छ अर्को मित्रले। युएमआरएचको कुरा गर्नुहुन्छ भने बढ्न सुरु गरिसकेको छ, 540मा छ, पहिलो टार्गेट नै 560 हो। आफ्टर that तपाईँले चाहिँ यसलाई 600 दोस्रो टार्गेट र 620को तेस्रो, त्यसपछि सिचुएसन हेरेर फेरि टार्गेट सेट गरौँला है त। पिपिसिएल के होला, एमपिएफएलको कुरा पनि गर्नुभयो। एमपिएफएल पनि मैले फाइनेन्समा चाहिँ विशेष वाचमा राख्नुपर्ने स्टकको रूपमा बुझ्छु। स्टपलस 585 बिलो हुन्छ भने अहिले पनि बाइजोनमा छ इन्ट्राडे लो बेसिसमा, 670 र 720 पहिलो र दोस्रो टार्गेट है त। एचएफआइएन र लिँदा हुन्छ भन्नुहुन्छ, यो अस्ति त राम्रै बढ्यो होइन, मैले यिनीहरू फर्किँदा पनि तीव्र गतिले फर्किन्छन् भनेको छु। त्यो खालको सिम्टोम्स लास्ट देखायो, किनभने 52 रुपियाँले एकै दिनमा फर्किएको छ। अहिले 617सम्मको गिरावट दियो भने 696मा चाहिँ लिन मिल्यो है। स्टपलस चाहिँ तपाईँले बिलो 630 राख्नु पर्यो। टार्गेट चाहिँ तपाईँले कमसेकम पनि 800 पहिलो 900 दोस्रो है। यसको टार्गेटहरू पनि माथि माथि हुन्छ अहिलेलाई। जोशी बाइजोन भनिदिनु पर्यो भन्नुहुन्छ, JOSHI जोशीको कुरा गर्नुहुन्छ भने बाइजोन यही नै हो, 250को पेरिफेरीमा बाई गर्न मिल्छ। 61 लाख 26 लाख किता सप्लाई भएको यो कम्पनी 269मा छ भने टार्गेट 294 पहिलो हुनेछ अबको है। यस्तै एमएचएनएल यति नै किता हो कि होइन, 1 करोडभन्दा माथि रहेछ, 230तिर यसको सपोर्ट सर्ट स्विङको लागि। यस्तो कम किता भएकोमा अर्को एउटा कम्पनी EHPL पनि छ है, नबढेको भए 250 खासै बढेको होइन, 235 सरी 335 25सम्म झऱ्यो होइन। तपाईँले 415 चाहिँ भेरी सुन एचिभ गर्न पाउनुहुन्छ क्या यसमा, 62 लाख किता मात्रै छ। इन्भेस्टको लागि भनेको छ मैले, सर्ट स्विङको लागि मात्रै। अलि माथि जानुहुन्छ भने एमकेजेसी पनि बेस्ट छ, जम्मा 37,63,000 किता भएको यो कम्पनीको सपोर्ट 444मा छ भने 500 चाहिँ भेरी सुन एचिभ हुन्छ। प्योर कतिमा सेल गर्ने भन्नुहुन्छ। ट्रेडको लागि प्योर र टिटिएललाई यो सेक्टरबाट मैले विशेष प्रिफर गरेको थिएँ होइन, अहिले राम्रै देखिएको छ। फर्स्ट टार्गेट त एचिभ गर्यो होइन। क्लोज बेसमा यदि 837भन्दा तल क्लोज हुन्छ भने स्टप लस हुन्छ भने तपाईँले टार्गेट अब 938 हुँदै 1030सम्मको राख्नुहोस् यसमा है। बुङ्गलको कुरा गर्नुभएको छ, BUNGAL Bungal भन्नुभएको छ। फर्किन सुरु गर्यो, स्टप लस ध्यान दिनुहोस्, 555 बिलो एकदम टाइट स्टप लस हुन्छ भने टार्गेट 1 600 भनेपछि 700 हुन्छ र 895 दोस्रो हुन्छ। यसले पुरानो हाई टच गर्नु अलिक गाह्रो देखाएको छु मैले होइन। 700देखि 800 यो दुईवटा सपोर्ट रेसिस्टेन्सबाट यसले रिजेक्ट खान सक्छ, त्यता पुगिरहँदा ध्यान दिनु होला है त। Can add RSML 3000को लेभलमा चाहिँ हामीले आरएसएमएललाई लिन मिल्छ भन्ने कुरा थियो हाम्रो होइन। अहिले 3000 नै टच गरेर केही दिन साइडवेज पनि बसेर फर्केको छ, 3200को लाइनमा पुगेको छ। स्टिल बाई चाहिँ गर्न मिल्छ। बिलो 2970 स्टप लस हुन्छ भने टार्गेट फेरि पनि यसको यहीँनिर हो, 3900को लेभलमा टार्गेट हुन्छ है। अनि मैले तपाईँलाई यो पनि भनेको छु कि एसवाई प्यानल पनि एउटा राम्रो वाचलिस्टमा राख्न मिल्ने कम्पनी हो है मित्रहरू। लास्ट डे चाहिँ बुलिस इन्गल्फिङ टाइपको क्यान्डल पनि बनिएको छ, 1195सम्म पनि झऱ्यो है। इन्ट्राडे लो बेसिसमा यसमा पनि हजुरले चाहिँ वाच गर्न सक्नुहुन्छ, कमसेकम पनि 1600को टार्गेटको लागि है। त्यसै गरी सर नमस्कार, बन्दीपुरको सेल टार्गेट भनिदिनुहोस् भन्नुहुन्छ। अनि रावाको कुरा पनि आयो। बन्दीपुरको कुरा गर्दा अहिले बन्दीपुर छ हजुरको 700को लेभलमा, इन्ट्राडे लो बेसिसमा कित्ता जोड्नु मिल्यो। Stop loss below 660, target first 850 है। रावा सर भन्नुहुन्छ एसओपिएल रावाको कुरा गर्नुहुन्छ भने हजुरले रावालाई अहिले बाई गर्न मिल्यो। 26 लाख कित्ता मात्रै टोटल सप्लाई हो होइन, 437मा छ। इपिएस त ठिकै हो, नेटवर्थ कमजोर छ, अरू ठिकै छ।
रावालाई तपाईँले किन्न मिल्ने जोन देखेँ मैले, यतातिर किता जोड्दा हुन्छ। टार्गेट 1 हजुरको 500 र दोस्रो टार्गेट 600, त्योभन्दा बढी अपेक्षा नगरौँ होला है। एसओपिएल एउटा एसओपिएल भन्दा अगाडि एसपिएचएल पनि हेरौँ है, किता थोरै भएको मध्ये के छ यसको हालखबर। एसपिएचएल होइन, यो त फन्डामेन्टल राम्रो मध्ये सप्लाई अलिकति बेसी भएको हो। एसएचपिसी हो कि के भन्ने थियो कि एउटा एसपिएचएल 30 लाख हो, यही नै हो, सरी। यो पनि हाइली भोलाटाइल छ, हेर्नुहोस् त 560, यसको फन्डामेन्टल ठिकै देखिन्छ भने हजुरले 490 भनेपछि त्यहाँसम्मको गिरावट देख्नुभयो। रावा कम्पेयर गरौँ न है उस्तै उस्तै कम्पनीलाई, 437 भनेपछि त रावा त मिल्यो त है। 25 लाख किता छ, 26 लाख छ र 437मा छ भनेपछि यसलाई लिन मिल्यो मित्र है। यसले लगभग 550को चाहिँ भेरी सुन एचिभ गर्ने देखाएँ मैले। ल अनि नमस्कार सर, सर्ट टर्मको लागि बन्दीपुर बाई गर्दा कस्तो होला? हुन्छ नि मजाले है। नमस्कार सर, सानीमा जिआइसीको टार्गेट कति होला भन्नुहुन्छ। सानीमा जिआइसी, एसजिआइसी, सानीमा जिआइसीको हजुरले 485 लिन मिल्छ है यो। अब 500 456 भन्दा तल जाने मैले देख्दिनँ। टार्गेट 1 522, 560 दोस्रो टार्गेट है। त्यसपछि फेरि हेरौँला। ट्रेडर किन्ने समय आयो कि? आयो सर, आयो। स्टपलस राखेर मैले लास्ट डेको भिडियोमा नै भनेको छु क्यारे, स्टपलस राखेर ट्रेडर पनि इन्ट्री गर्ने समय आएको छ। नमस्कार सर, सिओआरबिएल बाई गर्दा कस्तो हुन्छ? यसको मैले अघि नै धारणा दिइसकेँ। पिसिएल 1100को छ, एभरेज डाउन गर्नुहोस् मित्र है, एभरेज डाउन गर्नुहोस्। यसले पनि फेरि अब एउटा राम्रो मुभ दिन सक्ने ठाउँतिर छ। 650 भनेपछि धेरै होइन, 800 चाहिँ यो पुग्छ है, 150 अङ्क यसले बढोत्तरी दिन्छ यो लेभलबाट, मार्केटले थोरै साथ दियो भने। इडिबिएलमा के भइरहेको छ भन्नुहुन्छ। इडिबिएल बाई गर्न मिल्छ है यो लेभलमा, नडराइकन बाई गर्न मिल्छ है, जे छ ओके छ, सिम्स गुड। हजुरले टार्गेट 637को राख्नुहोस्, 680 दोस्रो, धेरै पनि नसोचौँ न। एचआरएल कतिसम्म सेल गर्दा होला? अहिले त एचआरएल एज अ होलमा चाहिँ अब कम्पनी चाहिँ लसमा छ, तर पनि गिरावट हेर्दाखेरि चाहिँ मुभ ब्याक हुने नै छ। तपाईँलाई धेरै चाहिँ भन्दिनँ मैले होइन, यसले 600 नभए 700को टार्गेट चाहिँ यसले दिनेछ। 120 रुपिस हामीले यसबाट कमाउन सक्ने सम्भावना बढेर गएको छ। पिसिएलको मैले अघि नै भने, युपिसिएल पनि भन्नुभएको रहेछ। युपिसिएलको कुरा गर्दाखेरि सपोर्ट यतैतिर छ है, 350, अनि अर्को सपोर्ट छ 327। सपोर्ट मात्रै सोध्नु भएको छ हजुरले। युएनएचपिएल पनि हेरौँ उस्तै उस्तै कम्पनीमा 396 भनेपछि यसको पनि 380 370मा सपोर्ट छ है, यो पनि ठिकै छ। युएनएचपिएल 75 लाख भनेपछि 456, 534 पहिलो र दोस्रो टार्गेट है यो पनि। पिसिएल एच5एन एसपिसी बाई गर्दा होला, मजाले तिनटै मजाले बाई गर्न मिल्छ। एसपिसीको पनि जम्मा 50 लाख है सर किता सप्लाई 435। मैले यहाँ हुँदाखेरि भनेको पनि थिएँ, वाचमा पनि राखेको थिएँ, वाच लिस्टमा पनि। 470 चाहिँ एकदम मजाले छिटै होइन भने 500सम्मको टार्गेट पनि यसले दिनेछ है। जिएलबिएसएलको टार्गेट भन्नुहुन्छ, जिएलबिएसएलको ग्रामीण विकास लघुवित्त होइन त, ए गुराँसको सपोर्टमा छ टार्गेट 1 1924, त्यसपछि हामीले लगभग 2248सम्मको टार्गेट राख्न मिल्यो है त। एमसिएचएलको डब्लुएसएस 500को छ, एभरेज डाउन गर्नुहोस् मित्र, के गर्नुहुन्छ यति तल आउँदाखेरि होइन। एमसिएचएल 300मा एभरेज डाउन गर्नुहोस् भन्ने कुरा थियो मेरो, 290मा रहेछ, ठिकै छ अझै पनि। कतिसम्म झऱ्यो त, 266सम्म पनि आएको रहेछ है अचम्मैसँग। ल ल है मित्र, यसको लागि चाहिँ एभरेज गर्ने भनेको 300 बिलो नै हो है, अहिले तलै छ। टार्गेट यसले 350 चाहिँ भेरी सुन दिनेछ। मन्डेको दिन नयाँ बाईको लागि तपाईँको नजरमा भएको one of the best company, मैले हाइड्रोबाट केही कम्पनी त बेस्ट नै देखाएको छु, जस्तो यो मारेज भयो, अस्तिसम्म त गजब थियो, अस्ति लास्ट डे अलिकति बढ्यो होइन, आज इन्ट्राडेमा करेक्सन हुनसक्छ। हेर्नुहोस्, फन्डामेन्टल राम्रो र सप्लाई कम भएको मध्ये एउटा मैले यो देखेको छु।
यस्तै UHAWA पनि छ, तर अलिक थोरै माथि छ है, 570। यो पनि फन्डामेन्टल राम्रो र सप्लाई कम भएकोमा मैले राम्रो देखेको छु। अर्को सिक्लेस पनि मैले बबालै राम्रो देख्छु है। यो रेट र यो चाहिँ नि तपाईँको फन्डामेन्टल आधारमा हेर्दाखेरि अनि सप्लाई पनि धेरै छैन यसको। यस्ता खालको कम्पनी किन्यो भने लस लगभग ना बराबर हो है, थोरै प्रतीक्षा त गर्नु पर्यो। EBL, standard charter, SBL मध्ये कुन ठिक होला? अब यस्तो छ, एभरेस्ट ब्याङ्क माथि नै सस्टेन छ। अब यी सबै एसबिएल भन्दा एसबिआई लिनुहोस् भन्छु मैले। तिनवटामा तपाईँले एउटै टाइपको नेचरको सोध्न खोज्नुभयो कि जस्तो लाग्यो है। सिद्धार्थ ब्याङ्क अलिक बढी छ, एसबिआई ठिक हुनसक्छ। अनि सेकेन्डमा चोइस स्ट्यान्डर्ड चार्टर रहन्छ भने तेस्रोमा एभरेस्ट, किन भन्दा त्यो मूल्यको आधारमा भनिरहेको छु है। फन्डामेन्टल अहिले चाहिँ एभरेस्टको सबैभन्दा राम्रो छ, त्यसपछि स्ट्यान्डर्ड चार्टर अनि एसबिआई छ। एसबिआई पनि यो बहुत बुलिस हुन्छ क्या, यो स्टक यस्तो छिटो बढ्छ, रकेट हो यो पनि। तपाईँ हेर्नुहोस् हरेकचोटि मुभ यसको रकेट तालमा जान्छ। मैले अलि राम्रै करेक्सन दिन्छ कि 370सम्म भन्ने सोचेको थिएँ र लिन सकिनँ। स्टिल बाई गर्न मिल्छ स्टप लस चाहिँ है। सर एमएसएचएल किन्नु कि वेट गर्नु भनिदिनुहोस्। एमएसएचएल है त, एमएसएचएल मिड सोलु होइन त, मिड सोलु फन्डामेन्टल राम्रो छ है। सप्लाई कति भयो? 59 प्लस 7 प्लस 7 है। अब यही लेभलको सप्लाई र लगभग यत्तिकै फन्डामेन्टल भएको युएमआरएच भन्दा 100 रुपिस तल छ होइन, तर यसको भोलाटिलिटी हेर्दाखेरि तपाईँ लिन मिल्छ। अनलक भइसक्यो है, यसरी 72 दिन प्रमोटरको अनलक हुन बाँकी रहेछ। अलिक रिस्क होला कि मित्र यसमा है। अनलक पछि त अहिले त जम्मा 7,46,000 किता हो, अनलक पछि त किता बढ्छ नै, त्यो हिसाबमा चाहिँ अलिक थोरै रिस्क होला कि, तर यसमा प्लेयरहरू चाहिँ छन् कि भन्ने यसको मूल्यको उतार चढावले देखाइरहेको छ। जानुभयो भने 570 भन्दा तल स्टप लस गर्नु होला र 700 पहिलो 711 दोस्रो टार्गेट हुन्छ। अनलक चाहिँ नजिक आउँदै गरेको कम्पनीमा अलि रिस्क चाहिँ बढी नै हुन्छ भन्ने कुरा पनि मैले यहाँनिर जोडेँ है त मित्र। ल आजको लागि तपाईँका जिज्ञासा र प्रतिक्रिया मैले सकेँ। आजको बजार कस्तो रहन्छ हेरौँ, जहाँसम्म राम्रै हुन्छ। नेप्सेको पनि थोरै प्राविधिक कुरा पनि गरौँ होला होइन। लास्ट एकदमै मिठो भोल्युमसहित इन्क्रिज भएको छ र फर्स्ट टार्गेट एकै दिनमा एचिभ पनि गरेको छ र 6वटा दिनको क्यान्डलहरूलाई एउटै क्यान्डलले इन्गल्फ गरेको छ। त्यसकारण अस्तिको दिन आज पोजिटिभ नै हुन्छ भने त समस्या रहेन, नेगेटिभ भयो भने कहाँसम्म गिरावट हुन्छ भने हामी सामान्य रूपमा लिने भन्ने कुरा हो। लास्ट डेको क्यान्डलको 50% भन्दा माथि बजार रहन्जेलसम्म लगभग 2630 सम्झिनुहोस् न है, 2630 को पेरिफेरीमा रहन्जेल हामी खासै आत्तिनु परेन। तर लास्ट डेको भन्दा बढी भोल्युम अथवा लास्ट डेको भन्दा बढी कारोबार रकम सहित 2630 भन्दा तल बजार बस्न थाल्छ भने अलिअलि नाफा भएका स्टक चाहिँ बेच्दा हुन्छ, प्राविधिक रूपमा त्यो बुझ्नु पर्यो है। त्यसको ठिक विपरीत बजारले 2674 भन्दा माथि माथि नै बस्न थाल्छ, राम्रो भोल्युम पनि आउँछ भने बजारले एउटा रकेट बढोत्तरी दिन सक्छ। यहाँनिर अब के हुनसक्छ त भन्दा स्मल बढी भएका, सानो सानो बढी भएका क्यान्डलहरू एक दुई दिन बसेर होइन बनेर त्यसपछि बजार माथितिर सर्किन थाल्यो भने त्यो सबैभन्दा बेस्ट समय हुनेछ। उसो त नेपालको मार्केट भनेको वान वे छ, बढ्न थालेपछि बढेको बढे बढेको बढे। आज पनि यहाँ राम्रो ग्रिन क्यान्डल बढ्यो भने भोलिबाट चाहिँ ट्रेडरहरू चाहिँ एकदमै एक्टिभ हुन्छन् यहाँ। जस आजको दिनमा मार्केट पोजिटिभ तरिकाले क्लोज हुन्छ, रेड क्यान्डल नबनिकन भने झन् बढी बुलिस हुनसक्छ है। र यदि नेगेटिभ हुन्छ भने पनि, करेक्सन आउँछ भने पनि यो लेभललाई हामी हेरौँ। मेरो आफ्नो पर्सेप्सनको कुरा गर्नुहुन्छ भने बजारले अब एउटा सर्ट स्विङको लागि तयारी भइसकेको छ, हुन्छ भने पनि इन्ट्राडे करेक्सन हुन्छ अथवा एक दुई दिन सामान्य करेक्सन हुन्छ र यो लेभलभन्दा माथि नै 2630 भन्दा माथि नैबाट बजारले चाहिँ एउटा यात्रा दिनेछ। कमसेकम 2700 पहिलो टार्गेट त भेरी सुन, नत्र भने कमसेकम पनि 2800 को टार्गेट दिने गरी बजार बढ्न सुरु गरेको हो भन्ने आकलन छ। यो आकलन हो, आकलन हजुरले पनि गर्न पाउनुभयो टेक्निकल इन्डिकेटरको आधारमा, बजारको विगतलाई हेरेर होइन, अहिलेसम्म भएका सबै कुरा उतार चढाव अनि त्यसपछि गएर लगानीकर्ताको साइकोलोजी सबै कुरा स्टडी गरेर तपाईँले आफ्नै खालको चाहिँ एउटा पर्सेप्सन बनाउन त सक्नुहुन्छ। जे भए पनि हेर्ने त हामीले फेरि मिस्टर मार्केटलाई हो, त्यसको लागि एभ्रिडे क्लोजिङ पछि तपाईँले स्ट्राटेजी बनाउने हो है। मेरो त त्यही नै तरिका हो, हरेक दिन मार्केट क्लोज भइसकेपछि मैले आफ्नो स्ट्राटेजी बनाउँछु। त्यस कारण मेरो स्ट्राटेजी भनेको चाहिँ चेन्जेबल छ है। प्रत्येक दिन मार्केट क्लोज पछि मेरो स्ट्राटेजी परिवर्तन हुनसक्छ। हेरेर म वेट एन्ड सीमा बस्ने कि थोरै किन्ने कि यो आफै बनाउने हो। आफ्नो पोजिसन अनुसार, आफ्नो फुर्सदको समय अनुसार, आफ्नो क्यासको अवस्था अनुसार तपाईँले आफ्ना स्ट्राटेजीहरू बनाउने हो। मिस्टर मार्केटलाई नै फलो गर्ने हो, अरू सबका कुरा सुनेर फलो मार्केटलाई गर्दै डिसिजन आफै लिने हो। यही बानीको विकास गर्नुभयो भने कसैलाई दोष पनि लगाउनु पर्दैन, होइन? तर त्यो भनेर सबै आफ्नै तरिकाले भन्दा पनि सुन्न चाहिँ पर्यो, फेरि अरूको पनि अरूका धारणा सुन्नु पर्यो, अर्थविदहरू के भन्छन्, होइन, सत्तारूढ दलमा के कस्ता अभिव्यक्ति आइरहेका छन्, उनीहरूले बजारलाई के गरिरहेका छन्, उनीहरूको बजारप्रतिको दृष्टिकोण कस्तो छ, मार्केटका एनालिस्टहरू के भनिरहेका छन्, ब्रोकर कम्पनीहरूमा अथवा होइन ब्रोकर कम्पनी जहाँ कारोबार भइरहेको छ त्यहाँ के कस्ता खालका धारणाहरू आइरहेका छन्, मान्छेहरू त्यहाँ आउनेहरूको कस्तो खालको बुलिस कन्सेप्ट छ, यी सब कुराहरूलाई सुन्ने र फाइनल डिसिजन आफै गर्ने बानीको विकास गऱ्यौँ भने मार्केटबाट लस हुँदैन है मित्रहरू। लस भए पनि त्यो क्षणिक हुन्छ। हस् त, शुभ दिन।